नमस्ते everyone, welcome back to Advance Learning Nepal. आज म लिएर आएको छु NEB board exam computer science सब्जेक्टको सी प्रोग्रामिङबाट प्रोग्राम च्याप्टर लिएर आएको छु, जुन प्रोग्राम एनइबी बोर्ड एक्जाममा 8 मार्क सोधिन्छ सी प्रोग्रामबाट। अनि सी प्रोग्रामिङबाट फङ्सन या रिकर्सिभ फङ्सनबाट सोध्न सकिन्छ। अनि त्यही फङ्सन या रिकर्सिभ फङ्सन या जुन पनि छ नि सी प्रोग्रामको 2082को मोडल अनुसार क्वेसन म लिएर आएको छु। अनि त्यही मेथडबाट हामीहरू प्र्याक्टिस क्वेसन गर्नेछौँ अनि त्यो लाइभ प्र्याक्टिकल रन गर्नेछौँ। अनि त्यो कोड अनुसार तपाईँहरू सम्झेर बुझेर अनि इक्जाममा लेख्न सक्छौँ। सो अब let's start गरौँ। एनबी कम्प्युटर साइन्स नै सी प्रोग्राम आज म भिडियोमा सल्भ गर्नेछु क्वेसनहरू एनइबी बोर्ड इक्जामको। हेरौँ, आस्क फर एनइबी 2082 क्वेसन्स। क्वेसन यो छ कि यो write a C program that reads the account number and name and address of 10 customer from users and display the account number, ठिक छ। अनि name and address of these customer using array and structure. हेरौँ, सी प्रोग्रामबाट कुनै पनि क्वेसन आउन सक्छ, या फङ्सनबाट होस् या रिकर्सिभ फङ्सनबाट होस् या स्ट्रक्चरबाट होस्, यो तिनै मध्ये कुनैबाट सोध्न सकिन्छ एनइबी बोर्ड इक्जाममा। अनि सी प्रोग्रामबाट 8 मार्कको क्वेसन प्रोग्राम सोधिन्छ। त फर्स्टमा छ आस्क फर एनइबी 2082 क्वेसनको अनुसार सोधेको थियो। यो एकाउन्ट नम्बर छ नि, नेम एड्रेस अफ 10। हामीहरूलाई के भनेको छ कि एकाउन्ट नम्बर अनि नेम एन्ड एड्रेस अफ 10वटा कस्टमरको डिस्प्ले गराउनु छ, अनि त्यो पनि एरे एन्ड स्ट्रक्चरको माध्यमबाट, ठिक छ। हेरौँ लाइभ कसरी कोड लेख्छौँ अनि त्यही कोड म तपाईँहरूलाई प्रोभाइड पनि गरिदिन्छु, अनि बुझेर अनि सम्झेर कसरी लेख्ने त्यो लेख्न सक्छौँ। हेरौँ, म फर्स्टमा गएर कन्ट्रोल सिफ्ट एन गरेर एउटा फोल्डर म बनाउँछु एनबी, ठिक छ। जुन पनि फोल्डर बनाउन सक्छौ तपाईँ। अब म यसलाई रन सो मोर अप्सनमा गएर ओपन विथ कोड गर्छु, ठिक छ। एनबी फाइल छ नि, यसमा एउटा फाइल बनाउने nb.c, जुन पनि फाइल नामले बनाउन सक्छौँ। अनि यहाँ एउटा रन भइरहेछ। अब यसमा हामीहरू कोड लेख्नेछौँ है। यसमा हामीहरू कोड लेख्नेछौँ। फर्स्टमा सिम्पल कोड लेखौँ सी प्रोग्रामको first line hash include control T गरौँ, hash include include hash include less than stdio, ठिक छ, stdio stdio.h। अब यहाँ भनेको के छ, अनि तपाईँहरू कम्प्लिट सी ल्याङ्ग्वेजको भिडियो हेर्न चाहनुहुन्छ भने या कम्प्लिट बेसिक माइएसक्यूएलको भिडियो हेर्न चाहनुहुन्छ भने मेरो च्यानलमा गएर यो सबै भिडियो हेर्नुहोला। अनि यो च्याप्टर 2 सम्म म कम्प्लिट सी ल्याङ्ग्वेज विथ ह्यान्डबुकको साथ म बनाएको छु, यो भिडियो हेर्नुहोला। अनि तपाईँहरू अनि how to run C programming यो भिडियो मोस्ट इम्पोर्टेन्ट छ। जब युजरहरूले सी प्रोग्राम सिक्छ भने यो समस्या हुन्छ कि सी प्रोग्रामलाई कसरी भिएस कोडमा रन गर्ने, यो मोस्ट इम्पोर्टेन्ट भिडियो छ। अनि यो complete basic MySQL one video short video छ नि, यो कलेज र स्कुलमा भन्छ कि एसक्युएल कसरी प्र्याक्टिकल गर्ने, त्यो मोस्ट इम्पोर्टेन्ट यो भिडियो छ complete basic MySQL short one short भिडियोमा। यो भिडियोमा हामीहरू म धेरैभन्दा धेरै बढी के भन्छ क्वेरीहरू म बताएको छु, त्यसकारण यो भिडियोलाई हेर्नुहोला। सो अब let start गरौँ। Write a C program that reads the account number and name and address. अब यो कस्टमरको लागि छ, ठिक छ। त यहाँ के गर्ने, STRUCT struct अनि CUSTOM customer अनि यहाँ कर्ली ब्रासेस अनि यहाँ के दिने, फर्स्टमा इन्ट छ, त्यो इन्टिजर भइहाल्यो एकाउन्ट नम्बरको लागि ACCOUNT account underscore underscore NUMBER number, अब सेमिकोलन। अनि सेकेन्डमा छ नेम, हामीलाई नेम अनि एड्रेस। त नेम अभियसली क्यारेक्टरमा हुन्छ, क्यारेक्टर लेटरमा, त त्यसको लागि हामी CHAR क्यार दिन्छौँ, क्यार अनि NAME name अनि क्यापेसिटी यसको म दिन्छु 30 लेटर अटाउने, ठिक छ। अब यो सेमिकोलन दिएर फेरि एड्रेस दिने, एड्रेस पनि क्यारेक्टर हुन्छ नि, ADDRESS address, अनि यसको म क्यापेसिटी दिन्छु 30 लेटर अटाउने, ठिक छ, सेमिकोलन। अनि यहाँ लास्टमा सेमिकोलन दिएर अब यहाँ इन्ट मेन फङ्सन बनाउने, ठिक छ। सरी, यहाँ INT int MAIN main int main function बनाउने, ठिक छ। अब यो भित्रमा कोड लेख्ने, फर्स्टमा इन्टमा एउटा भ्यारिएबल लिने, सेमिकोलन, अनि STRUCT struct अनि CUSTOMER customer, customer C नामले यहाँ के गर्ने, 10वटा हामीलाई चाहियो कस्टमर, ठिक छ। अनि सेमिकोलन, अनि यहाँ लुप लगाउने, लुप के लगाउने, कन्ट्रोल जेड, लुप के लगाउने, कन्ट्रोल जेड, ठिक छ। I equal to 0 0 अनि I less than count छ नि, काउन्टमा 10 गरिदिने, 10, अनि I plus plus. अनि यहाँ कोडमा टाइप गर्ने, म फर्स्टमा यहाँ लेख्छु प्रिन्ट अफमा फर्स्टमा लेख्छु स्ल्यास एन गरेर customer details, USTOMER customer details, ठिक छ, details, customer details, अनि पर्सेन्टेज डी अनि स्ल्यास एन गरिदियो है, ब्याक स्ल्यास एन, अनि comma I plus one, I plus one, ठिक छ। अनि प्रिन्टमा के गर्ने, हामीलाई यो भ्यालु माग्नु छ नेम, फर्स्टमा आइडी माग्नु छ एकाउन्ट नम्बर, त त्यही माग्छु, enter ENTR enter account number ACCOUNT account underscore NUMBER number, ठिक छ। अब यसलाई स्क्यान गराउने है, स्क्यानअफमा के गर्ने, पर्सेन्टेज डी, किनकि यो क्यारेक्टर हुन्छ नि त्यसकारण पर्सेन्टेज डी गरिने, अनि कामा अनि सी अनि के आई, अनि त्यसपछि डट एकाउन्ट नम्बर भइहाल्यो। अब म यसलाई डाइरेक्ट कपी गर्छु, कपी पेस्ट, किनकि धेरै टाइम भइहाल्छ। अनि कन्ट्रोल सी गरेर कन्ट्रोल भी, फेरि कन्ट्रोल भी, ठिक छ। अब म यसलाई राम्रै कोडलाई राम्रै गर्छु है, देख्न पनि राम्रो लाग्छ। अब एकाउन्ट नम्बर यो त भइहाल्यो। अब यहाँ इन्टर एकाउन्ट नम्बर छ नि, यसलाई डिलिट गरेर सिधै नेम दिने है, नेम फर्स्टमा एकाउन्ट नम्बर छ नि, सेकेन्डमा नेम छ, अनि यहाँ पनि नेम गरिदिने, ठिक छ। यहाँ नेम राख्ने, नेम। अनि यहाँ नेम अल्सो स्ट्रिङ क्यारेक्टरमा हुन्छ, त्यसको लागि हामी यस दिन्छौँ। अनि यहाँ पनि स्ट्रिङ दिन्छौँ, अनि एकाउन्ट नम्बरको सट्टामा एड्रेस दिन्छौँ, एड्रेस एड्रेस एड्रेस, ठिक छ। अब यहाँ एकाउन्ट नम्बर छ नि, त्यहाँ त्यसलाई हटाएर के एड्रेस दिइहाल्नु है, एड्रेस ADDRESS address भइहाल्यो। अब यो त भइहाल्यो, हामीलाई यो 10वटा कस्टमर युजरबाट माग्ने, ठिक छ। अब के गर्ने, अब म यस्तो एउटा प्रिन्टअफ गर्छु, प्रिन्टअफमा स्ल्यास एन गरेर अनि हाइफन हाइफन दिएर अनि CUSTOMER customer details म गरिदिन्छु, डिटेल्स, ठिक छ। अनि हाइफन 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 अनि स्ल्यास एन, ठिक छ, अनि सेमिकोलन। अब यहाँ म फोर लुप लगाउँछु है, यो फोर लुप लगाउँछु है। यहाँ I equal to 0 0, I less than count कहाँसम्म, 10वटा 10सम्म जानु छ मलाई, लेस देन 10 अनि इन्क्रिमेन्ट। अब यहाँ म फेरि के गरिदिन्छु, प्रिन्टअफमा म फेरि एउटा के गरिदिन्छु, स्ल्यास एन गरेर CUSTOMR customer detail अनि पर्सेन्टेज डी गरेर comma I plus one, I plus one अनि यहाँ म स्ल्यास एन गरिदिन्छु, स्ल्यास एन अनि लास्टमा सेमिकोलन दिने, ठिक छ। अब यहाँ प्रिन्ट अप गर्छु, प्रिन्ट सबै भ्यालु प्रिन्ट अप गराउने, ठिक छ। प्रिन्ट अप के गराउने, फर्स्टमा एकाउन्ट नम्बर छ नि, अनि लास्टमा सेकेन्डमा नेम अनि एड्रेस। फर्स्टमा एकाउन्ट नम्बर प्रिन्ट गराउने, customer is CUSTOMR customer account number ACCOUNT account underscore NUMBER number, ठिक छ। अब यसमा प्रिन्ट के गराउने, पर्सेन्टेज डी अनि काममा यहाँ स्ल्यास एन गरेर है, स्ल्यास एन अनि कामा सी अनि यसमा आइदिने अनि डट एकाउन्ट नम्बर अनि लास्टमा सेमिकोलन दिने। फेरि म यसलाई कपी पेस्ट गर्छु अनि डाइरेक्ट म पेस्ट गर्छु है, धेरै टाइम भइहाल्छ। अनि एकाउन्ट नम्बरको सट्टामा यहाँ के लेख्ने, यहाँ नेम लेख्ने, एनएमई नेम, अनि यहाँ पनि एड्रेस लेख्ने, ठिक छ, ADDRES address. अनि यो पर्सेन्टेज डीलाई हटाएर स्ट्रिङ गरिदिने अनि यहाँ पनि पर्सेन्टेज डीलाई हटाएर स्ट्रिङ गरिदिने, ठिक छ। अब यहाँ एकाउन्ट नम्बर छ नि, त यसलाई हटाएर के गरिदिने, नेम अनि यहाँ पनि हटाएर नेम गरिदिने, एड्रेस, सरी एड्रेस। अब त भइहाल्यो कोड। रिजल्ट देखाउने तिनवटा, कुन कुन रिजल्ट हेराउँछ, एकाउन्ट नम्बर, नेम अनि एड्रेस, यो भइहाल्यो। अब रिटर्न गराउने है, RETURN return 0 semicolon, यो भइहाल्यो। अब कोड हाम्रो 10वटा कस्टमरको कोड भइहाल्यो है। हेरौँ, अब यसलाई रन गर्नेछु। हेरौँ, यति कोड हो हाम्रो 10वटा कस्टमरको। कुन कुन फर्स्टमा भ्याल्यु लिन्छ, एकाउन्ट नम्बर लिन्छ अनि नेम लिन्छ अनि एड्रेस लिन्छ अनि त्यो 10वटा लिन्छ अनि फर्स्टमा अनि 10वटालाई प्रिन्ट अप गराउँछ। अनि यो लुप अनुसार हामीहरू 10वटा प्रिन्ट अप गर्छौँ अनि 10वटा कस्टमरको प्रिन्ट धेरै कोड लेन्दी भइहाल्छ, त्यसकारण हामीहरू लुपको प्रयोग गर्छौँ है। अब यहाँ केही रङ छैन, प्रिन्ट गरौँ है, कन्ट्रोल अल्ट एन। हेरौँ रिजल्ट के आउँछ। कस्टमर डिटेल्स वानमा कस्टमर डिटेल्स वान छ नि, एक मिनट एक मिनट एक मिनट एक मिनट, के गरिदिने, यहाँ छ नि कस्टमर डिटेल्स छ नि, यहाँ पर्सेन्टेज डी भइहाल्यो। अब कन्ट्रोल अल्ट एन गर्ने, ए कै भइहाल्यो, गल्ती भइहाल्यो, एक मिनट, फेरि रन गरौँ है, कन्ट्रोल अल्ट एन गरेर। अब हेरौँ कस्टमर डिटेल्स वान, फर्स्टमा हाम्रो फर्स्ट कस्टमरको हाम्रो डिटेल मागिरहेछ। फर्स्ट कस्टमर डिटेलमा एकाउन्ट नम्बर म दिन्छु 1, अनि किन रिजल्ट नेमको किन आउटपुट लिएन भनेको इनपुट किन लिएन नेमको, पर्सेन्टेज सी छ नि, अनि सी यहाँ हेर्न सक्नुहुन्छ एम्पर्सेन्ट म बिर्सिहालेको छु, एम्पर्सेन्ट लगाउने, सरी एम्पर्सेन्ट भइहाल्यो। अब भइहाल्यो, स्ट्रिङमा एम्पर्सेन्ट लाग्दैन, ठिक छ। कन्ट्रोल अल्ट एन गर्ने, अब भइहाल्यो मलाई लाग्छ। कन्ट्रोल अब फर्स्ट कस्टमर डिटेल्सको एकाउन्ट नम्बर म 1 दिन्छु, अनि नेममा SHRERAM Shriram दिन्छु, अनि एड्रेसमा SALEMPUR Salimpur दिन्छु, अनि सेकेन्ड कस्टमरको म डिटेल्समा 2 दिन्छु, अनि नाम अनुज दिन्छु, फेरि म एड्रेस JNK दिन्छु, अनि कस्टमर डिटेल्समा 3मा 3 दिन्छु, आइडी एकाउन्ट नम्बर जे भनौँ, नेममा म दिन्छु SUSHANT Sushant, अनि एड्रेस म दिन्छु JNK। अब कस्टमर डिटेल्स 4 मागिरहेछ। कस्टमर डिटेल्समा 4 एकाउन्ट नम्बर दिने, अनि नाम विकास, ठिक छ। अनि एड्रेसमा SALEMPUR Salempur, अनि एड्रेस 5 मागिरहेछ। एड्रेस 5मा म एकाउन्ट नम्बर 5 दिएँ, अनि नेममा सुजय दिएँ, अनि सलेमपुर SALEMPU sorry Salempur, ठिक छ, सलेमपुर, ठिक छ। अब कस्टमर डिटेल्स 5मा 6 मागिरहेछ। कस्टमर डिटेल्स 6मा आइडी जे पनि दिन सक्छु या ठुलो नम्बर दिन सक्छु, जति दिन सक्छु। अब नेममा म दिन्छु बिमल, ठिक छ। अनि एड्रेस सलेमपुर, ठिक छ। अब इन्टर डिटेल्स 7मा एकाउन्ट नम्बर म दिन्छु, अनि नेममा जे पनि दिन सक्छु है, एड्रेसमा म पनि जे पनि दिन सक्छु। अनि इन्टर डिटेल्स 8मा मागिरहेछ। फास्ट गरौँ है, धेरै टाइम भइहाल्छ, सबै कोड गर्नु छ सी प्रोग्रामिङको। इन्टर डिटेल्समा एकाउन्ट नम्बर म जे पनि राख्न सक्छु, अनि एड्रेसमा पनि जे राख्न सक्छु। अब एड्रेस लास्ट हाम्रो हो एकाउन्ट नम्बर है। अब यहाँ हेर्न सक्छौँ अब रिजल्ट हाम्रो आउटपुट। अब आउटपुटमा यहाँ हेर्न सक्छौँ। फर्स्टमा हेरौँ, यहाँसम्म हामीहरू 10वटा कस्टमर डिटेल्सको भ्यालु युजरबाट लिएछौँ। अनि यहाँ कस्टमर डिटेल्स होइन, यो हो पुरै कस्टमर डिटेल्स हाम्रो आउटपुट। कस्टमर डिटेल्स 1मा कस्टमर एकाउन्ट नम्बर यति छ, कस्टमर नेम श्रीराम छ, अनि कस्टमर डिटेल्स एड्रेस सलेमपुर छ, अनि कस्टमर डिटेल 2मा एकाउन्ट नम्बर यति, अनुज JNK यो सबै छ। यसरी हामीहरू 10वटा कस्टमरको डिटेल्स हामी प्रिन्ट गराउन सक्छौँ, त्यो पनि एरे एन्ड स्ट्रक्चरको माध्यमले। अब नेक्स्ट क्वेसनतर्फ जाउँ है। नेक्स्ट क्वेसन यो यसरी हामीहरूलाई सोध्न सकिन्छ। अनि यहाँ सेम पनि हुन सक्दैन, अब एनी बोर्ड इक्जाममा क्वेसन फरक हुन सक्छ। भन्छ कि मलाई स्टुडेन्ट पाँचवटा स्टुडेन्टको आइडी, नेम अनि डेट अफ बर्थ मलाई चाहियो। यसरी सेम टु सेम प्रोसेसले गर्न सक्छौँ। पाँचवटालाई यहाँ लुप लगाउने, यहाँ 5 दिने, अनि यहाँ पनि 5 दिने, यहाँ पनि 5 दिने, अनि यहाँ आइडी लेखिदिने स्टुडेन्टको, अनि नेम अनि एड्रेसको ठाउँमा डेट अफ बर्थ लेखिदिने, ठिक छ। अनि यसरी सेम टु सेम प्रोसेस यहीँ हुन्छ, ठिक छ। हेरौँ अब नेक्स्ट हाम्रो क्वेसन छ, आस्क फर एनइबी 2081मा सोधिएको छ, ठिक छ। अनि write a C program to check whether the given number is positive or negative. अनि युजर डिफाइन्ड फङ्सनबाट हामीलाई कोड लेख्नु छ। अब हेरौँ यो कोड कसरी लेख्ने। Write a C program to check the whether the given number. मलाई मानौ युजरले कुनै नम्बर दियो, 1 दियो या माइनस दियो या 0 दियो, अनि यो पोजिटिभ हो या नेगेटिभ, युजर डिफाइन फङ्सनबाट हामीलाई कोड लेख्नु छ। कोड कसरी लेख्ने है, प्र्याक्टिकलको साथ गरौँ है। अनि यो कोड सम्झेर बुझेर हामीहरू विभिन्न किसिमका क्वेसन आउँछ नि, त्यो हामी सल्भ गर्न सक्छौँ यानि बोर्ड इक्जाममा, ठिक छ। अब यहाँ म के दिन्छु, एउटा फाइल बनाउँछु neb2.c, ठिक छ। अब यहाँ अलि म ठुलो गर्छु टेक्स्ट। सिम्पल पहिला सी प्रोग्रामिङको फन्डामेन्टल कोड टाइप गर्ने, hash include less than stdio.h, ठिक छ। अब इन्ट यहाँ फङ्सन बनाउनु छ, फङ्सन कसरी बनाउने, म यहाँ के गर्छु, फर्स्टमा सिएचई के बनाउनु छ, युजर डिफाइन फङ्सन। त यहाँ के लिन सक्छु, इन्ट लिन सक्छु, int check the number, sorry check number, CHE हामीलाई चेक नम्बर चेक गराउनु छ नि, CHECK check number NUMBER number. अनि यहाँ अनि त्यो पनि युजरबाट भ्यालु माग्नु छ। यहाँ हेर्न सक्नुहुन्छ, write a C program check the weather check गराउनु छ। अनि positive or negative user define फङ्सनबाट, ठिक छ। अनि यहाँ मलाई भ्यालु चाहियो है, एक मिनट। यहाँ के गर्ने, यहाँ के गर्ने, के गर्न सक्छौँ, यहाँ हामीलाई भ्यालु युजरबाट लिनु छ। अनि के गर्न सक्छौँ, इन्ट लिने, अनि इन्ट दुईवटा, हामीलाई भ्यालु त थाहा छैन। हेरौँ के गर्ने, सिम्पल केही लुप लगाउने है, loop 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 simple for loop लगाउने। अनि के गर्ने, अगर मानौँ यनको भ्यालु फोर लुप यहाँ लाग्दैन, सरी if लगाउने है। इफ यहाँ कन्डिसन के दिने, कन्डिसन सोचेर गर्नुपर्छ, कोड कसरी लेख्ने है। अनि यही कोड अनुसार बुझेर हामीहरू जुन किसिमका पनि क्वेसन आउँछ भने यस गर्न सक्छौँ, सल्भ गर्न सक्छौँ, अनि कोड लेख्न सक्छौँ। इफ यन कन्डिसनमा हामीहरू के दिन्छौँ, अगर मानौँ यनको भ्यालु ग्रेटर देन 0 भइहाल्यो भने अनि प्रिन्ट के गराउने, हेरौँ प्रिन्ट के गराउने, PRINT print अफमा के गराउने, मानौँ लेस देन यनको भ्यालु त 15 छ नि, 15 दिन्छ भने 15 ग्रेटर देन 0, यनको भ्यालु 0 भन्दा ठुलो भइहाल्यो होइन। त के प्रोसेस यहाँ प्रिन्ट के गराउने, के गराउने, the number is positive, the number is NUMBER, number is positive, POSI positive, POSITIVE positive लेख्न सक्छौँ, ठिक छ। यहाँ चेक नम्बरको अनुसार ठाउँमा हामी चेक वेदर गर्न सक्छौँ, TWEATHER, ठिक छ नि। स्पेलिङ मेरो गलत हुनसक्छ, यहाँ गलत छ, ठिक छ, ठिक छ, अब ठिक छ भइहाल्यो, WEATHER, ठिक छ नि, W check weather भनिरहेछ, भइहाल्यो। अब यहाँ इल्स इफमा लगाउन सक्छौँ, सरी इल्स इफमा लगाउन सक्छौँ कन्डिसन, मानौ यनको भ्यालु लेस देन 0 भइहाल्यो भने युजरले जिरोभन्दा सानो पनि दिन सक्छ नम्बर, माइनसमा या माइनसमा दिन सक्छ, -1 -2 -3 यसरी दिन पनि सक्छ। युजरले जताभावी नम्बर दिन सक्छ, 0 या माइनस जे पनि दिन सक्छ। त यहाँ म के गराउने, प्रिन्टमा के गराउने, प्रिन्टमा के गराउने, the number is positive यो थियो। अनि यहाँ माइनस छ, माइनसमा अगर बाई चान्स युजरले दिइहाल्छ भने प्रिन्टअप के गराउने, the number is NUMBER number is negative. अब यहाँ सेमिकलन छुटेछ अनि यहाँ पनि सेमिकलन, सरी। अब युजरले इल्समा ELS इल्समा सरी इल्समा युजरले त मात्र पोजिटिभ र नेगेटिभ नम्बर त दिँदैन, 0 पनि दिन सक्छ। त्यस कारण एउटा कन्डिसन पनि लगाइदिउँ, 0 मानौ 0 दिन्छ भने चेक गर्छ, फर्स्टमा 0 भन्दा ठुलो नम्बर हुन्छ भने अनि पोजिटिभ दिइहाल्छ प्रिन्टरमा, छैन भने माइनस अगर युजरले दिन्छ भने the number is negative दिइहाल्छ। अरू त्यो पनि छैन भने कन्डिसन चेक हुन्छ उपरबाट माथिबाट तल आउँदा आउँदा अनि लास्टमा हुँदैन, इल्समा जे हुन्छ जे प्रिन्टअप गराइदिन्छ, ठिक छ। त हामी प्रिन्टअप के गराउने, प्रिन्टअप के गराउने, the number is 0, the number is MBR number is 0, ZERO 0, ठिक छ। अब यो त भइहाल्यो युजर डिफाइन फङ्सनबाट। हामीलाई नम्बर थाहा छैन त भनेको, नम्बर थाहा छैन त माग्ने नै युजरबाट, त के गर्ने, इन्ट एन गर्ने, हेरौँ, ठिक छ, इन्ट एन गर्ने। अब यहाँ इन्ट मेन फङ्सनमा हामीहरू लेख्नेछौँ, इन्ट मेन फङ्सनमा हामीहरू लेख्नेछौँ के, इन्ट मेन फङ्सनमा लेख्नेछौँ, सरी यहाँ लेख्नेछौँ एउटा भैल्यु चाहियो इन्ट एन अनि सेमिकोलन प्रिन्ट अफ युजरबाट भ्यालु माग्छु। फर्स्टमा एउटा भ्यालु चाहियो INTER enter के भनिरहेछ, check weather enter weather number राखौँ, WETHR weather number, enter weather number, अनि MBN जे पनि नाम दिन सक्छौँ। इन्टर वेदर नम्बरमा अनि सेमिकोलन स्क्यानएफ गराउने, स्क्यानएफ गराउने अनि पर्सेन्टेज डी अनि कामा एम्पर्सेन्ट के ए, ठिक छ, अनि सेमिकोलन। अब यो त युजरबाट भ्यालु माग्यो, अनि यो भ्यालु हामीलाई यहाँ फङ्सनमा कल गराउनु छ। फङ्सनलाई कल कसरी गर्ने, डाइरेक्ट चेक वेदर छ नि, यसलाई बोलाउने अनि यहाँ हालिने के हाल्ने, इन्ट ए को भ्यालु हाल्ने, के हाल्न सक्छौँ यहाँ, मानौँ ए राखौँ है, हेरौँ रिजल्ट के आउँछ। रिटर्न गराउने RETURN return, sorry return अनि 0 सेमिकोलन। अब हामी यसलाई आउटपुट हेर्नेछौँ। यहाँ एरर बताइरहेछ, कहाँ गल्ती छ, यहाँ गल्ती छ कि एरर बताइरहेछ, कहाँ गल्ती हुन सक्छ। मानौँ ए अनि एक्सपेक्टेड ए अनि सेमिकोलन, कहाँ एरर बताइरहेछ, कन्ट्रोल अल्ट एन गरेर फर्स्टमा, सरी कन्ट्रोल अल्ट एन, error बताइरहेछ। हेरौँ एरर कस्तो, एरर पनि जान्नुपर्छ कि कहाँ गल्ती छ। आइडी रिटर्न 1 एक्जिस्ट स्टेटस, के भनिरहेछ यहाँ, गल्ती के छ। इन्ट मेन फङ्सन छ नि, इन्ट ए हामी युजरबाट माग्यौँ अनि त्यहीँ प्रिन्टअप भइरहेको छैन, के गर्ने। ह्याज इन्क्लुड स्टुडेन्ट अट्याच सबै ठिक छ। इन्ट मेन फङ्सन अनि इन्ट ए, त रङ कहाँ छ, Has include check whether W, एक मिनट, INT int हेरौँ। साथीहरू यहाँ मिस्टेक छ कि, मिस्टेक यहाँ छ, यो मिस्टेक छ, यो भयङ्कर मिस्टेक छ। यो के छ, प्यारेन्थेसिस भनौँ, यो मजाले ब्राकेट भनौँ, यो भित्र यो यहाँ हुन्छ फङ्सनको साइड। हेरौँ कता गयो, अब ठिक छ। अनि इन्ट मेन बाहर हुन्छ, यो फङ्सनको भित्रमै इन्ट मेन म टाइप गरेर दिएको थिएँ यो प्यारेन्थेसिसको कारणले। अब यो रिटर्न छ नि, यो रिटर्न पनि मेन फङ्सनमा हुन्छ। अल्ट ए टाइप गर्ने, अल्ट अनि यो टाइप गर्ने भइहाल्छ। अब यहाँ एउटा एरर कहाँ बताइरहेछ, इन्ट ए छ नि, इन्टलाई साइड गर्ने, अब भइहाल्यो। यहाँ एरर गायब।
अब यहाँ हेर्न सक्छौँ यति कोड हो मात्र वेदर चेक गर्ने। अब यसलाई रन गरौँ, कन्ट्रोल अल्ट एन। जब कन्ट्रोल अल्ट एन गर्छु भने यहाँ आउँछ इन्टर अ वेदर नम्बर। म मानौ म 99 दिएँ, the number is positive आइसक्यो। हेरौँ, अब फेरि म कन्ट्रोल अल्ट एन गरेर फेरि रन गर्छु। अब म माइनस जे पनि दिन सक्छु। हेरौँ, the number is negative आइसक्यो। अब म फेरि कन्ट्रोल अल्ट एन गर्छु अनि युजरले बाई चान्स 0 पनि भ्यालु दिन सक्छ वेदरको बारेमा। 0 डिग्री सेल्सियस छ नि, 99 डिग्री सेल्सियस यो पनि हुन्छ नि। त मानव युजरले 0 पनि दाब्न दिन सक्छ, त the number is 0 भइहाल्यो। यसरी हामीहरू के भन्छ, यसरी हामीहरू check whether number given number is positive or negative user डिफाइनबाट पत्ता लगाउन सक्छौँ। अब हामी नेक्स्ट क्वेसनतर्फ जाउँ है। नेक्स्ट क्वेसनमा के सोधिएको छ, यो आस्क फर एनइबी 2080 को क्वेसन हो। यो सबै क्वेसन ओल्ड is गोल्डबाट म लिएको छु। यो सबै तपाईँहरू हेर्न सक्नुहुन्छ ओल्ड is गोल्डबाट same to same मिलिरहेछ। हेरौँ, फर्स्टमा यो what is structure, तपाईँहरू जहाँबाट पनि लेख्न सक्छौ, यो what is structure लेख्न सक्छ तपाईँहरू, मलाई लाग्छ। अनि write a program to store a 5 student, अनि इन्फर्मेसन आइडी, अनि नेम, अनि डिओबी, अनि फोन, अनि डिस्प्ले the using structure. के भनेको छ, फाइभवटा स्टुडेन्टको के के चाहियो इन्फर्मेसनमा, आइडी चाहियो, अनि नेम चाहियो, अनि डिओबी भनेको डेट अफ बर्थ चाहियो, अनि एउटा फोन चाहियो, फोन भनेको फोन नम्बर चाहियो। त्यो युजिङ स्ट्रक्चरबाट हामीलाई गराउनु छ। हेरौँ, जब हामी कोड लेख्छौँ कापीमा तर थाहा हुँदैन कि यो इरर छ कि रङ छ, थाहा हुँदैन। तर जब हामी त्यही कोड कम्प्युटरमा प्र्याक्टिकल रन गर्छौँ भने पुरै विश्वास लागिहाल्छ कि यो पक्कै कोड राम्रो ठिक छ नि, त्यही कोड लेख्न सक्छौँ नि एक्जाममा। तर यो क्वेसन त फरक आउन सक्छ, तर यही टाइपले हामी क्वेसनहरू हेरेर लेख्न सक्छौँ मजाले। अब हेरौँ, राइट अ प्रोग्राम, यो सेम टु सेम के थियो, neb.c को नामले सेम टु सेम थियो कि नि, यही क्वेसन सोधिएको थियो 2081मा, 82मा थियो नि फर्स्टमा राइट अ सी प्रोग्राम यही सोधेको थियो नि। यहाँ पनि 2080मा सोधेको थियो। सेम टु सेम क्वेसन त तर सेमै छ, तर यहाँ आइडी हामीलाई एउटा आइडी एउटा डिओबी छ नि, डिओबी एउटा हामीलाई प्रिन्ट गराउनु छ भनेको, अनि फोन नम्बर प्रिन्ट गराउनु छ। त हेरौँ यसमा कतिवटा हामीलाई गराउनु छ, एउटा आइडी भयो, नेम भइहाल्यो, डिओबी अनि फोन भइहाल्यो। हामीलाई चारवटा भ्यालु लिनु छ, अनि चारवटा भ्यालु लिनु छ, अनि एउटा स्टुडेन्टको चारवटा भ्यालु लिनु छ, अनि पाँचवटाको स्टुडेन्टको भनेको 24वटा भयो भने 20वटा भ्यालु भइहाल्यो। अब जब हामीहरू 20वटा पाँचवटाको स्टुडेन्टको प्रिन्टअप गर्छौँ भने 20वटा मात्र प्रिन्टअप भइहाल्यो। अनि आउटपुट हेर्छ भने 20 20 40वटा भइहाल्छ। यति कोड लेख्छ भने कापीमा पनि कोड लेन्दी भइहाल्छ, ठुलो भइहाल्छ, धेरै ठुलो भइहाल्छ। त्यसकारण हाम्रो अवस्थामा यस्तो अवस्थामा आउँछ एरे प्रयोग गर्ने। यहाँ हेर्न सक्नुहुन्छ स्ट्रक्चरको प्रयोग गरौँ है। त स्ट्रक्चर भर्खरै हामी 2082 क्वेसनमा स्ट्रक्चर प्रयोग गरेको थियौँ, यसरी यहाँ पनि प्रयोग गर्छु है। अल टाइप गर्छु अनि यहाँ म न्यू फाइल बनाउँछु, neb3.c भइहाल्यो। म सिम्पल बेसिक कोड टाइप गर्ने फन्डामेन्टल सी प्रोग्रामको, shift hash include less than stdio.h। ठिक छ। अब के भनेको छ, Write the program student information, student information भनिएको छ। त यहाँ STRUCT struct student STUDENT student, अनि यहाँ के के चाहिन्छ, आइडी चाहिन्छ। त यो आइडी इन्टिजरमा हुन्छ, अनि सेमिकोलन, एउटा नेम पनि छ हो, नेम अल्सो क्यारेक्टरमा, अनि NAME name, sorry NAME, sorry guys, NAME name. अब म यहाँ क्यापेसिटी राख्छु, नेम हटाउने लेटर क्यापेसिटी यही हो, 20 लेटरको मात्र राख्छु। 20 लेटर बाहेक जति टाइप गर्दा पनि युजरले हटाउँदैन, त्यो ती क्यापेसिटी हामी लेख्छौँ। अनि सेमिकोलन। अनि अब के छ, डिओबी भनेको डेट अफ बर्थ। त डेट अफ बर्थलाई कसरी प्रिन्ट गर्ने, डेट अफ बर्थलाई इन्टिजरमै राखौँ, डेट अफ बर्थलाई इन्ट अनि डिओबी हेरौँ के हुन्छ। अब के छ, फोन नम्बर छ। हेरौँ, फोन नम्बरलाई हामी डबल प्रयोग गर्छौँ, because डबलको क्यापेसिटी छ नि नम्बर हटाउने धेरै हुन्छ, अनि इन्टिजरको क्यापेसिटी मात्र 8वटा नम्बर हटाउने क्यापेसिटी हुन्छ। त्यसकारण डबलमा हामी फोन नम्बर दिन्छौँ अनि सेमिकोलन। अब यहाँ सेमिकोलन दिन्छौँ अनि अब int main function बनाउँछौँ। Sorry guys, int main अनि मेन फङ्सन बनाउँछौँ। यहाँ के दिन्छौँ, फर्स्टमा एउटा भ्यालु लिने, भ्यारिएबल लिने, not value, अनि STRUCT struct STUDENT student, अनि यस नाम दिने, जे पनि नाम दिन सक्छौँ। यहाँ कतिवटा चाहियो, 5 स्टुडेन्टको इन्फर्मेसन चाहियो, त 5 दिने अनि सेमिकोलन। सेम टु प्रेस, म सिधै डाइरेक्ट कपी पेस्ट गर्छु हेराउनको लागि है, धेरै टाइम भइहाल्छ। के डाइरेक्ट म यहाँ सिधा आउट पेस्ट, अब कपी पेस्ट गर्छु है इनपुट लिनको लागि युजरबाट म डाइरेक्ट कपी पेस्ट गर्ने। यहाँ 5 लेखेँ, ठिक छ। अनि 0बाट 5 स्टार्ट हुन्छ भने 5 लेस देन भने 0 1 2 3 4 सम्म मात्र कोड चल्छ। एउटा 0 भइहाल्यो भने 1 2 3 4 5, 5 चल्दैन, 5 भन्दा लेस छ। आईको भ्यालु 0 छ नि, 0 0 अनि 1 2 3 4 सम्म मात्र कोड चल्छ, अनि त्यही 5वटा भइहाल्छ। अब यहाँ यो त कस्टमर डिटेलको ठाउँमा म डाइरेक्ट सबै यो सबै कोडलाई म डिलिट गर्छु। कस्टमरको डिटेल ठाउँमा स्टुडेन्ट STUDENT student information गरिदिने, ठिक छ। स्टुडेन्ट इन्फर्मेसन गर्ने, इन्फर्मेसन, ठिक छ। अब पर्सेन्टेज स्ल्यास गर्ने, ठिक छ, ठिकै छ। इन्टर एकाउन्ट नम्बरको ठाउँमा म के दिइहाल्छु, इन्टर आइडी, ठीक छ। अनि यो पर्सेन्ट डी, ठिक छ, सिआई, यहाँ आइडी सजेसन किन होइन, इन्टर आइडी पर्सेन्टेज सी छ, ओ सरी, यहाँ पनि यस लेख्नुपर्छ नि, त पनि सजेसन आउँछ। यहाँ यस लेख्नुपर्छ, यहाँ यस लेख्नुपर्छ, ठिक छ। अब नेम त लेखिहालेको, अब के चाहियो, यो सबैलाई साइड गरौँ, धेरै टाइम लागिहाल्छ यस्तोमा धेरै टाइम लागिहाल्छ सबैलाई साइड गर्ने। बेकारमा म कपी पेस्ट गरेको थिएँ। अब इन्टर आइडी त लिइहाल्यो। अब के गर्ने, प्रिन्ट अफमा के भ्यालु दिने, के भ्यालु माग्नु छ नि, name, enter ENTR enter name NAM name, ठिक छ। अनि स्क्यान गराउने यो भ्यालुलाई, सरी स्क्यान scanf अनि पर्सेन्टेज एस because यो नेम छ, अनि comma C dot C, sorry C होइन यस एसमा आइदिने, अनि डट के दिन सक्छौँ, नेम दिन सक्छौँ because name हामी प्रिन्ट गराउँछौँ। अनि प्रिन्टअफ, फेरि प्रिन्टअफमा के गर्ने, इन्टर आइडी मागिसक्यो, इन्टर प्रिन्टअफ। अनि अब DOB dub ENTR enter DOB date of birth अनि सेमिकोलन अनि यस स्क्यानएफ अनि स्क्यानएफ पर्सेन्टेज डी गरौँ because date of birth always नम्बरमा हुन्छ क्या, कामा अनि एम पर्सेन्ट अनि डेट अफ बर्थको लागि सी सरी यस अनि आई गरिदिने अनि डट डिओबी भइहाल्यो। अब फेरि प्रिन्टअफ गर्ने लास्ट हो हाम्रो प्रिन्टअफ। अनि डिओबी भइहाल्यो, enter EN ENTR enter a के enter a phone number PHONE phone भइहाल्यो। अनि सेमिकोलन, अनि यसलाई स्क्यानएफ गराउने, स्क्यानएफ गराउने। अनि स्क्यानएफमा फोन छ, फोन डबलको लागि हामी के दिन्छौँ, पर्सेन्टेज डबलको लागि के दिन्छौँ, पर्सेन्टेज डबल छ नि, पर्सेन्टेज एल डबल दिन्छौँ, पर्सेन्टेज एलडी दिन्छौँ क्या, थाहा छैन हेरौँ। मानौ यसलाई लङ्गै इन्टर आएको है, डबलको लागि म बिर्सिहालेछु, हेरौँ। अब स्क्यानएफ त गराइहाल्यो, कामा एम पर्सेन्ट यस अनि आई अनि यहाँ डटमा के लेखिने, फोन नम्बर चाहियो राइट। अब आउँछ यो प्रिन्टअफको कुरा। प्रिन्टअफ यो त भइले मागिसक्यो, अब प्रिन्टअफ गर्ने यहाँ म स्ल्यास एन स्ल्यास एन गरेर hyphen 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 STUDENT student information hyphen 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 slash n back slash n अनि सेमिकोलन भइहाल्यो। अब फेरि म फोर लुप लगाउँछु, अनि यहाँ I equal to 0 भइहाल्छ। अनि I equal to count छ नि, काउन्टको ठाउँमा के भइहाल्छ, 5 भइहाल्छ। अनि यहाँ इन्क्रिमेन्ट, अनि यहाँ के गर्ने, एउटा प्रिन्टअफ गर्ने, control Z printf PRINT printf के गर्ने, सरी स्ल्यास एन गरेर ब्याक स्ल्यास एन गरेर STUDENT student detail DETAL detail student detail, यहाँ पनि स्टुडेन्ट डिटेल राखौँ है, not information, student detail DETAL detail, ठिक छ। अनि पर्सेन्टेज डी गरौँ अनि कामा I plus 1 के गरौँ, I plus 1। अब ठिक छ नि, ओ ठिक छ। अब फेरि प्रिन्ट, अब प्रिन्ट अप गराउने आइडी नेम जे पनि गर्छु, सरी धेरै टाइम हाल्छ। प्रिन्टअफमा के गराउने, प्रिन्टअफमा के गराउने, student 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 student, फर्स्टमा आइडी छ नि, ID student ID percentage D अनि कामा आइडीलाई हामी अनि print of student percent D ID यहाँ स्ल्यास ब्याक स्ल्यास एन गरौँ, बस भइहाल्यो। अनि comma C sorry S I sorry I dot के आइडी छ नि, आइडी छ सेमिकोलन। यो सबै म कपी पेस्ट गर्छु डाइरेक्ट, because of धेरै टाइम भइहाल्छ भिडियोमा। कन्ट्रोल भी, सरी यहाँ राम्रोसँग भएन, डाइरेक्ट म कन्ट्रोल सी गरेर कन्ट्रोल भी कन्ट्रोल भी चारवटा चाहियो। अनि स्टुडेन्ट आइडीको ठाउँमा म दिइहाल्छु यहाँ यमिने, अनि नेम अल्सो स्ट्रिङ, अनि यहाँ पनि नेम राखौँ। अनि यहाँ स्टुडेन्ट आइडीको ठाउँमा के छ, नेम डिओबी अनि date of birth also in percentage D, अनि यहाँ राखौँ डिओबी, ठिक छ, इन्टर। अब स्टुडेन्ट आइडीको ठाउँमा फोन PHON phone, अनि पर्सेन्टेज फोन नम्बर एलडी हुन्छ कि मलाई लाग्दैन यार, यसको हुन्छ कि हेरौँ। यहाँ फोन गर्ने, अब यसलाई रिटर्न गर्ने भ्यालु, सरी रिटर्न गर्ने, प्रिन्ट गर्ने, रिटर्न जिरो गर्ने सेमिकोलन। अब यसमा इरर बताइरहेछ, कहाँ इरर छ, यो कन्ट्रोल अल्ट एन गर्छौँ। जब हामीहरू कोड रन गरेर हेर्दैनौँ भने हामी लेखेको पनि विश्वास हुँदैन। त्यसकारण हामीहरू लेखहरू पहिला इक्जाम दिनुभन्दा पहिला लेखेर अनि त्यसलाई रन गरेर जानु होला, अनि विश्वास हुन्छ, कन्फिडेन्स हुन्छ, अनि मार्क पक्का त्यो प्रोग्राममा आउन सक्छ, विश्वास राख्छ। यसरी इन्टर आइडी मागिरहेछ, म इन्टर आइडीमा जे पनि दिन सक्छु। इन्टर नेममा स्टुडेन्ट डिटेल 1 मागिरहेछ, स्टुडेन्ट डिटेलमा फर्स्ट नेम SHRERAM Shriram, अनि डेट अफ बर्थमा कसरी दिन सक्छौँ, मानौँ कसरी दिन सक्छौँ डेट अफ बर्थ 2062, अनि स्ल्यास एन गर्न सक्छौँ, हाइफन गरौँ, हेरौँ के हुन्छ, 0 hyphen 9 semicolon, sorry enter phone, sorry यो मिस्टेक भइरहेछ, डेट अफ बर्थको लागि कसरी गर्ने, डेट अफ बर्थको लागि कसरी गर्ने गाइज, डेट अफ बर्थको लागि कसरी गर्ने, यहाँ मिस्टेक भइरहेछ। म डाइरेक्ट अब यो कोडलाई रन गर्नेछु साथीहरू है, कन्ट्रोल अल्ट एन गर्छु है। हेरौँ फर्स्टमा के आउँछ, फर्स्ट स्टुडेन्ट डिटेल मागिरहेछ, त इन्टर आइडीमा जे पनि दिन सक्छौँ। इन्टर नेममा SHRERAM Shriram, अनि सेकेन्डमा डिओबी मागिरहेछ नि, त 2062 अनि नौमा सातमा महिना अनि 28 हेरौँ। अनि इन्टर फोनमा जे पनि राख्न सक्छ फोन नम्बर। अब इन्टर स्टुडेन्ट डिटेल्समा 2 मागिरहेछ, इन्टर स्टुडेन्ट डिटेल्स 2मा हामीहरू आइडी जे पनि राख्न सक्छ, नेममा ANOJNOJ, अनि इन्टर डबमा 2062 2062 जे पनि राख्न सक्छ है। फोनमा 98 65, सरी 97 0 97 26 780। अब स्टुडेन्ट्स आइडी डिटेल 3मा जे पनि राखौँ, नेममा SHRERAM Shriram, अनि डिओबी डबमा 2062 7 8, अनि फोन नम्बरमा 97 जे पनि राखौँ। स्टुडेन्ट डिटेल 4 मागिरहेको छ, आइडीमा राखौँ, अनि नेममा विकास, ठिक छ। अब डिओबीमा 2063 9 12, अनि फोन नम्बरमा 98 97 00 है, स्टुडेन्ट लास्ट हो हाम्रो। अनि नेममा SUSHANT Sushant, ठिक छ। डिओबीमा 2063 999, अनि फोन नम्बर 98 65 52। अब यहाँ हेर्न सक्नुहुन्छ, यो पुरै हेरौँ, कोड हेरौँ पहिला, कोड पहिला हेरौँ, कोड सम्झौँ। स्टुडेन्ट डिटेल्स 1 मागे, फर्स्टमा माग्यो स्टुडेन्ट डिटेल 2, अनि स्टुडेन्ट डिटेल 3, स्टुडेन्ट डिटेल 4, 5, अनि यहाँ स्टुडेन्ट इन्फर्मेसन यहाँ प्रिन्ट भइरहेछ मात्र। स्टुडेन्ट डिटेल्स 1, स्टुडेन्ट आइडी छ 214, नाम छ, अनि डेट अफ बर्थ छ, अनि फोन नम्बर छ। फेरि स्टुडेन्ट डिटेल्स 2, स्टुडेन्ट आइडी छ। यो पुरै सटेर आएको छ, तर यहाँ स्ल्यास एन, जब ब्याक स्ल्यास एन गर्छौँ भने न्यू लाइनमा आइहाल्छ, ठिक छ। तपाईँहरू गर्नुहोला। स्टुडेन्ट 3, अनि यो सबै हाम्रो रिजल्ट आइहाल्यो। स्टुडेन्ट के अहिले स्टुडेन्ट पाँचवटा स्टुडेन्टको information, ID, name, date of अनि बर्थ अनि फोन नम्बर हामी प्रिन्ट गरिसक्यौँ। यो हो आस्क फर एनइबी 2080 को क्वेसन। तपाईँहरू ध्यान दिएर अनि यो क्वेसनलाई हेर्ने अनि प्र्याक्टिस गर्ने, रन गर्ने, अनि कन्फिडेन्स बढ्छ। अनि एनइबी बोर्ड इक्जाममा हामीहरू मजाले क्र्याक गर्न सक्छौँ, नम्बर लिन सक्छौँ। सो अब हामी नेक्स्ट क्वेसनतर्फ जाउँ। सी प्रोग्रामको यो सबै ओल्ड is गोल्डबाट लिएको छ। यो सबै ओल्ड is गोल्डबाट चेक गर्न सक्छौँ, यो सबै मिलिरहेछ। अब सेम टु सेम सबै क्वेसन यस्तै हुन्छ। What is function त मलाई लाग्दैन कि यो क्वेसन मलाई गर्नुपर्छ। अनि write a program to generate factorial of number given number using recursive फङ्सनबाट बनाउनु छ। यो रिकर्सिभ फङ्सन तपाईँहरू पढ्नु भएको होला। यो रिकर्सिभ फङ्सन यस्तो छ कि फङ्सनलाई हामी कल गर्नुपर्छ इन्ट मेन फङ्सनमा। अनि यो रिकर्सिभ फङ्सन यस्तो छ कि रिकर्सिभ फङ्सनमै कल गर्नुपर्छ, इन्ट मेनमा कल गर्नु हुँदैन। रिकर्सिभ फङ्सनले आफैमा आफैले कल गर्छ, यस्तोलाई रिकर्सिभ फङ्सन हामी बुझ्न सक्छौँ। अनि यसको मतलब हामीलाई के भनेको छ, generate factorial of given number using recursive function. हेरौँ कसरी कोड गर्ने, कन्ट्रोल। अब हामीहरू क्वेसन नम्बर 3मा 4मा जानेछौँ, फ्याक्टोरियल नम्बर रिकर्सिभ फङ्सनबाट। त फर्स्टमा हामी फोल्डर बनाउँछौँ neb.4, sorry neb4.c। हेरौँ, यो भिडियो धेरै लङ भइहाल्यो, त्यसकारण म यो कोडलाई कपी पेस्ट गर्छु अनि बुझ्नुहोला कोड, ठिक छ। कन्ट्रोलमा भी गरेँ, अनि यहाँ हेर्न सक्नुहुन्छ ह्याज इन्क्लुड stdio.h। यो त सबैमा फन्डामेन्टल छ सी प्रोग्रामको। इन्ट फ्याक्टोरियल इन्ट एन छ नि, एउटा इन्ट छ नि, इन्ट एन भ्यालु यहाँ इन्ट मेन फङ्सनबाट मागेछ। अनि n is equal to 0 अनि n is equal to 1। अनि यो एन्ड भने यसको मतलब के भन्छ कि n is equal to 0 अनि n is equal to 1 हुनुपर्छ, अनि छैन भने रिटर्न 1 गरिदिने। अनि इल्समा के भनेको छ, अनि return n into factorial n minus 1। यो हेर्न सक्छौ तपाईँहरू, यो आफैमा आफैले कल गरेको छ। हामीहरू फङ्सनमा हामीहरू के गरेको थियो कि फङ्सनमा मानौँ भ्यालु हामीलाई थाहा छैन, फङ्सन बनायो तर भ्यालु थाहा छैन, त्यो भ्यालु हामी इन्ट मेन फङ्सनबाट, यो फङ्सनबाट इन्ट मेनबाट हामी भ्यालु मागेको थियो अनि त्यो फङ्सनमा त्यहाँ भ्यालु अनि एड भएर अनि रिजल्ट आउँथ्यो। तर यहाँ हेर्न सक्नुहुन्छ यो आफैमा आफैले कल गरेको छ, रिटर्न गरेको छ। यस्तोलाई हामी रिकर्सिभ फङ्सन भन्छौँ। अनि प्रिन्टरमा फर्स्टमा एउटा भ्यालु मागेको छ स्क्यान पर्सेन्ट नम, अनि त्यो नम इक्वल टु अनि युजरले 0 पनि दिन सक्छ, 0 भन्दा माथिको नम्बर पनि दिन सक्छ। त्यो कन्डिसन लगाएको छु म, यहाँ हेर्न सक्नुहुन्छ। If equal to अगर नेम नम्बर लेस देन 0 छ, 0 भन्दा सानो छ त print of factorial number is not define, मतलब फ्याक्टोरियल नम्बर छैन, यसलाई हामी फ्याक्टोरियल नम्बर भन्न सक्दैनौँ या निकाल्न सक्दैनौँ। अनि इल्सम्म 0 भन्दा अगर माथिको नम्बर अगर युजरले प्रिन्टअप गर्छ भने प्रिन्टअपमा हामीहरू पर्सेन्टेज डी अनि पर्सेन्टेज स्ल्यास ब्याक स्ल्यास या नम हामी दिने अनि फ्याक्टोरियल नममा यहाँ हामी पुट गराउन सक्छौँ। अब यो कोडलाई हेरौँ, रन गरौँ, कन्ट्रोल अल्ट एन गर्छु फर्स्टमा। हेरौँ इन्टर नम्बर मागिरहेछ। मानौ म फर्स्टमा हामी -0 माइनस यो यति नम्बर दिइहालेँ। हेरौँ रिजल्ट कस्तो दिन्छ। हेरौँ factorial of negative number is not define, 0 भन्दा सानो के हो त factorial number is negative number बताइहाल्यो। यो कन्डिसन लगाउनु पर्छ, युजरलाई थाहा हुँदैन कि कुन नम्बर दिनु छ कुन नम्बर दिनु, जताभावी पुट गर्न सक्छ, त्यस कारण कन्डिसन लगाउनुपर्छ। फेरि म कन्ट्रोल अल्ट एन गर्छु अनि इन्टर नम्बरमा मानौ म 0 दिन्छु। हेरौँ फर्स्टमा त फ्याक्टोरियल अफ 0, 0को फ्याक्टोरियल 1 हुन्छ। तपाईँहरूलाई थाहा हुन्छ कि स्कुल कलेजमा पढ्नुभएका होला नि 0को फ्याक्टोरियल 1 पक्कै हुन्छ, ठिक छ। कन्ट्रोल अल्ट एन गर्छु फर्स्टमा। अब म 5को फ्याक्टोरियल निकाल्छु है। 5को फ्याक्टोरियल 120 भइहाल्यो। यसरी हामीहरू सी प्रोग्रामको रिकर्सिभ फङ्सनबाट, स्ट्रक्चरबाट अनि फङ्सनबाट यो तिनवटा क्वेसन हामी कभर गरिसक्यौँ। यो सी प्रोग्रामबाट यो तिनवटा बाट क्वेसन सोध्नु छ, या होस् रिकर्सिभ फङ्सनबाट होस् या फङ्सनबाट होस् या के भन्छ स्ट्रक्चरबाट होस्, यो तिनैवटाबाट सी प्रोग्राममा 8 मार्कको क्वेसन सोधिन्छ। स्ट्रक्चरबाट पनि हुनसक्छ या रिकर्सिभ फङ्सनबाट पनि हुनसक्छ या फङ्सनबाट पनि हुनसक्छ। यसरी हामीहरू तिनवटै क्वेसन प्र्याक्टिस गरिसक्यौँ। अनि हाम्रो जब तिमीहरू प्र्याक्टिस गर्छौ त अनि कन्फिडेन्स बढ्छ, अनि यानि बोर्ड इक्जाममा हामीहरू मजाले लेख्न सक्छौँ। अब नेक्स्ट क्वेसन हामीहरू हेरौँ। यो 2071को क्वेसन हो, 2071मा सोधिएको थियो यो एनइबी ओल्ड एनइबीले, अनि यो ओल्ड is गोल्डको क्वेसन हो। अब आस्क फर एनइबी 2081 क्वेसन, यो write a program to find product two number using pointer मतलब यो तपाईँहरू मजाले गर्न सक्छ। दुईवटा पोइन्टर छन्, पोइन्टरलाई प्रोडक्ट अफ टु नम्बरले गर्नुहोला। अनि यसको क्वेसन तपाईँहरू कमेन्टमा दिनुहोला, पक्कै म हेर्न चाहन्छु, कमेन्टमा हेर्न चाहन्छु कि तपाईँहरूसँग यो क्वेसन हुँदैछ कि हुँदैन। म यो क्वेसनलाई कमेन्टमा हेर्न चाहन्छु। प्रोडक्ट अफ टु नम्बरलाई तपाईँहरू कमेन्ट गर्नुहोला। यसको रिजल्ट म सबै कोड हेर्न चाहन्छु कि यो सबै कोडले कहाँ कहाँबाट या पेस्ट गर्छ या कि आफैले बनाउँछ या आफैले गरेको छ कि कहीँबाट पेस्ट गरेको छ, म हेर्न चाहन्छु है। अब सेकेन्ड क्वेसन के छ, सेकेन्ड होइन, आस्क फर एनइबी 2067को क्वेसन सोधेको छ। Write a recursive function calculate the factorial of any integer number. यो भर्खरै हामीहरू गरेको थियो फ्याक्टोरियल नम्बर निकाल्नु। सेम टु सेम क्वेसन यही 2067मा सोधिएको थियो, यानि ओल्ड is गोल्डमा। अब यो भइसक्यो, यो सबै क्वेसन हामीहरू सी प्रोग्रामको पुरै क्वेसन कभर गरिसक्यौँ। एनइबी कम्प्युटर साइन्समा च्याप्टर सी प्रोग्रामको पुरै क्वेसन कभर गरिसक्यौँ। फर्स्टमा हामीहरू के भन्छ स्ट्रक्चर क्वेसन गरियो, अनि सेकेन्डमा युजर डिफाइन फङ्सन, यो मात्र फङ्सन क्वेसन गरियो, अनि सेकेन्डमा पनि थर्डमा पनि, अनि लास्टमा हामीहरू रिकर्सिभ फङ्सन गऱ्यौँ, यही रिकर्सिभ फङ्सन। यो तिनवटै हामीहरू सी प्रोग्राममा गरिसक्यो क्वेसन सल्भ। अनि यो मलाई लाग्छ कि यो क्वेसनहरू तिमीहरू जब प्र्याक्टिस गर्छौ अनि कम्प्युटरमा या मोबाइलमा रन गर्छौ अनि बुस्ट हुन्छ, अनि कन्फिडेन्स बन्छ, अनि मजाले यानि बोर्ड इक्जाममा 8 मार्क पाउन सक्छौ हजुरहरू। सो अब हजुरलाई यो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि यस्तै वेब टेक्नोलोजी छ नि, HTML जाभा स्क्रिप्टको छ नि, यस्तै मोस्ट इम्पोर्टेन्ट क्वेसन लिएर आएको छु अनि सल्भ गर्नेछु, त्यो पनि प्र्याक्टिकलको साथ, अनि कन्फिडेन्स बढ्छ। So bye.